त्यत्रो अपराध के भयो होला र अहिले थुन्नुपर्छ? थुन्नुपर्ने आधार र कारण गम्भीर अपराध रहेछ, फौजदारी कसुर रहेछ, त्यो अहिले तारिकमा राख्यो भने भागी जाने रहेछ, होइन तारिकमा छोड्यो भने अर्को कुनै थप अपराध गर्ने रहेछ, हत्या गर्ने रहेछ, लुट गर्ने रहेछ भने पो थुन्ने। Imprison is the second capital sentence भन्छन्। थुनामा राख्ने भनेको मृत्युदण्ड दिनुभन्दाको दोस्रो सजाय हो।
अदालतले आजै तारिकमा छोड्न सक्छ,
सक्छ होइन, किन थुन्ने पहिले भन्नु न।
छोड्नु पर्छ भन्ने नै हो।
पर्छ
अब 7 गते पर्खिँदैन, आजैका दिनबाट सरकार ढाल्ने गरी आन्दोलन गर्छौँ।
हो
यो एउटा विचार हो, यो विचारले उत्कर्षमा लिन्छ र व्यवस्था ढाल्नेसम्म पनि पुग्न सक्छ भन्ने तपाईँको विश्लेषण।
हो। घरमा राति सुतिराखेको बेलामा त्यहाँ गएर राज्यले साँच्ची भन्ने हो भने छापामार शैलीमा किन गिरफ्तार गर्नु पर्थ्यो? राति घरमा गएर गिरफ्तार गर्नुपर्ने के वाञ्छनीयता आयो? मध्यरातमा पक्रिँदा कसको अनुमतिले पक्रिनुभयो? अदालतको अनुमति छ? खुल्यो अदालत राति? मैले म राज संस्था मान्छु, म हिन्दू राष्ट्र मान्छु, म मेरो देशको धर्म संस्कृति मान्छु भने मलाई प्रतिबन्ध लगाउन त संविधानको धारा 270 ले दिँदैन। तपाईँले के भनेर थुन्नु भएको भने? राज संस्था चाहियो, हिन्दू राष्ट्र चाहियो, महाराजधिराज श्री पाँचै चाहियो भनेकाले त बोलाएर वार्ता गरे त। संविधानले नचिनेको कुरा तैँले चाहिँ वार्ता गर्न पाउँछस् त? पक्रिनु नै असंवैधानिक छ, सम्भवै छैन। यो सरकार आफै संवैधानिक छैन। कसैलाई चार दिवारीभित्र थुनेर राखेर विचारलाई प्रतिबन्ध लगाउन सकिँदैन। विचारको बिरुवा बलिदानको रगतबाट हुर्किन्छ। शान्ति खलल पुर्यायो भने के गरेर शान्ति खलल पुर्यायो? कुन चाहिँ अभिव्यक्ति अराजक भयो? आन्दोलनलाई उत्कर्षमा पुर्याउने यो एउटा बाटो पनि हो। यसलाई आन्दोलनलाई उत्कर्षमा पुर्याउने क्रियाको रूपमा पनि लिनुपर्छ। तपाईँको एउटा अभिव्यक्तिबाटै यो सरकार यति थरहरी भएर राति राति तपाईँलाई गिरफ्तार गर्छ भने तपाईँको आन्दोलन उत्कर्षमा पुग्यो भने त दुर्गा प्रसाईहरूले जे घोषणा गरेको छ त्यही हुन्छ नि। राज्य किन डराएको भने राजनीतिमा everything is fair in love, war and politics भन्छ, राजनीतिमा चल्छ। विचारलाई तपाईँले प्रतिबन्ध लगाउन सक्नुहुन्न। दुर्गा प्रसाईले गरेको आन्दोलनले मात्रै शान्ति सुरक्षा खलल पुगेको छ। यो दुर्गा प्रसाईजीको अभियानमा संलग्न जो जो मान्छेहरू हुनुहुन्छ, सैद्धान्तिक रूपले जो जो उहाँलाई विश्वास गर्नुहुन्छ, उहाँहरू एक प्रकारले राजनीतिक रूपले हाम्रो विजय भयो भनेर खुसी भए पनि हुन्छ।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ हजुरहरूले अत्यन्तै धेरै रुचाउनु हुने पात्र वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब हिजो भर्खर मात्रै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति र नागरिक बचाउ महाअभियान भनेर विगत लामो समयदेखि अभियान सञ्चालन गर्दै आउनुभएका दुर्गा प्रसाई पक्राउ पर्नु भएको छ। अब उहाँको अभिव्यक्ति अराजक भयो, समाजमा शान्ति भड्काउने प्रकारको भयो, त्यसकारण उनलाई पक्राउ गरियो भनेर अहिले प्रारम्भिक रूपमा प्रहरीले त्यो बताएको छ। त्यो अनुसन्धानको लागि पक्राउ गरिएको भनिएको छ। हजुरले यो प्रकरणलाई, दुर्गा प्रसाई पक्राउ प्रकरणलाई कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ? यहाँबाट सुरु गरौँ।
धन्यवाद। यो एउटा दण्डहीनता, विधिको शासनको विरुद्ध अराजकता, वर्तमान सरकारको लाचारीपन र नागरिकको शान्तिपूर्वक जीवन जिउन पाउने अधिकारको रक्षाको विरुद्ध र प्रत्येक नागरिकलाई आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता र आफ्नो विचार र अभिव्यक्तिसँग सहमत राख्ने नेपालीहरूको बीचमा सङ्घ सङ्गठन गर्ने स्वतन्त्रता, नेपालको धार्मिक सांस्कृतिक पुरातन सभ्यता संस्कृतिको रक्षा, राज संस्थाको रक्षा, हाम्रो 200-300 वर्ष अगाडिको राज संस्थाको निरन्तरताको रक्षाको लागि नेपाली जनताले अभिव्यक्त गर्न पाउने अभिव्यक्ति स्वतन्त्रता, यी सम्पूर्ण कुराको बरखिलाफ हो भन्ने कुरा मलाई लाग्छ। एक, र त्यसमा पनि राज्य किन डराएको भने एउटा अभियन्ता अथवा एउटा कुनै राजनीतिक कार्यकर्ता अथवा एउटा कुनै पार्टीको संरक्षक जे अर्थमा होला, अहिले दुर्गा प्रसाईजी संरक्षक रहेको राजनीतिक दल पनि सायद तपाईँ नेपाल सरकारले दर्ता गर्नुभयो होला भनेदेखि त्यस्तो मानिसलाई राति घरमा गएर गिरफ्तार गर्नुपर्ने के वाञ्छनीयता आयो? एक र 23-24 को जेनजीको नाममा भएको आन्दोलन भन्छु म, जेनजी आन्दोलन भन्नुहुन्छ साथीहरूले, म चाहिँ जेनजीको नाममा भएको आन्दोलनमा जुन अराजकता भयो र त्यसमा राज्यको सुरक्षा निकायका हजारौँ हतियारहरू लुटिए, जे जे भयो तिनीहरूलाई त राज्यले गिरफ्तार गर्न सकेन त, पक्रेन त। भने तपाईँ घरमा राति सुतिराखेको बेलामा त्यहाँ गएर राज्यले साँच्ची भन्ने हो भने छापामार शैलीमा किन गिरफ्तार गर्नु पर्थ्यो? तपाईँ भोलि यहाँ उपस्थित हुन आउनुहोस्, यो कुरा छ भने त हुन्छ नि त। र फेरि के हो भने प्रत्येक नागरिकलाई भन्दा पनि प्रत्येक व्यक्तिलाई आफ्नो विरुद्ध भएको काम कारबाहीको बारेमा जानकारी पाउने स्वतन्त्रता हुन्छ। राज्यले जसरी दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्ने, ठिक छ, उहाँको काम कार्यवाही कानुन बमोजिम छ होला छैन होला, वाद विवाद जे होला, तर तपाईँले मध्यरातमा पक्रिँदा कसको अनुमतिले पक्रिनुभयो? अदालतको अनुमति छ? खुल्यो अदालत राति? गिरफ्तार भएको 24 घन्टाभित्र हामी त लगिहाल्छौँ त्यहाँ अदालतमा भनेर तपाईँ भन्नुहुन्छ भने तपाईँले मध्यरातमा उसलाई पक्रिनु चाहिँ पर्ने होइन, बिहान हुनेसम्ममा त्यो मान्छे के हुन्थ्यो? फरार हुन्थ्यो, भाग्थ्यो, कहाँ जान्थ्यो? फरार हुन्थ्यो, भाग्थ्यो, जान्थ्यो नै बाहिर भनेर भन्नुहुन्छ भने पनि भर्खरै दिल्लीबाट फर्केको मान्छे त्यो दिल्ली एयरपोर्टमा त रहले त कति घन्टौँ दुर्गा प्रसाईलाई इन्ट्रोगेट गर्यो, this and that गर्यो भन्ने कुरा त भएको छ। अब यहाँभन्दा सबैभन्दा ठुलो भागेर जाने भने त त्यही भारत हो, बोर्डर नभएको चिन त जान सकिँदैन, अमेरिका बेलायत त यसै पुगिँदैन।
सहज
यस कारणले गर्दाखेरि यो राज्यको अत्यन्त नालायकीपन हो भन्ने मलाई लाग्छ।
मध्यराति पक्राउ गर्नु चाहिँ नालायकीपन हो, सुतिराखेको अवस्थामा भन्ने आएछ।
हो।
र त्यो भिडियो पनि हेर्दाखेरि प्रहरीको फौज नै गएर एक प्रकारले धरपकड शैलीमा पक्राउ गरिएको त्यो चाहिँ नालायकीपन हो भन्ने हजुरको दृष्टिकोण होइन त?
अब भर्खरै हाम्रो आम सञ्चारको आदरणीय पत्रकार मित्रले जिज्ञासा पनि राख्नुभयो, लामो समयदेखि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता अथवा बचाउ, हाम्रो धर्म संस्कृति बचाउ अभियानको अभियन्ता भन्नुभएको छ। भनेपछि समाजमा एउटा स्थापित व्यक्तित्व त हो नि, सबैले जान्दछन्, चिन्छन् नि। त्यस्तो मानिसलाई राज्यले राति राति गएर राज्यको सुरक्षा निकायको दस्ता गएर गिरफ्तार गर्नुपर्ने र नगर्दाखेरि भोलि राष्ट्रै पल्टिन्थ्यो के हुन्थ्यो? त्यसकारणले यो राज्यको हताश मानसिकताको उपज हो।
तर यो जे कारणले पक्राउ प्रयोग गरियो भनिएको छ नि, समाजमा शान्ति खलल पुर्याए उनले, जुन किसिमका अभिव्यक्तिहरू दिन्छन्, जुन किसिमको उनको शैली छ, जुन अभिव्यक्तिहरू छ, चाहे प्रधानमन्त्री, चाहे गृहमन्त्री, चाहे अन्य समाजका जुनसुकै प्रतिष्ठित अथवा सर्वसाधारण व्यक्तिमाथि पनि व्यक्तिगत रूपमा खनिन्छन् उनी र समाजमा सामाजिक खलल पुर्याउने काम गरेको कारण उनलाई पक्राउ गरिएको भनिएको छ। यसलाई चाहिँ कसरी हेर्ने? यो सामाजिक खलल पुर्याएकै हुन् त दुर्गा प्रसाईले?
अब फेरि पनि म एउटा कान व्यवसायी भएको कारणले यो प्रश्नलाई सम्बोधन गर्दै हीनता बोध हुन्छ मलाई चाहिँ, अपमान बोध हुन्छ। शान्ति खलल पुर्यायो भने के गरेर शान्ति खलल पुग्यो?
उनको अराजक अभिव्यक्ति भयो रे भन्छन्।
होइन, कुन चाहिँ अभिव्यक्ति अराजक भयो र अराजक अभिव्यक्ति भनेको के हो? तपाईँ राज्य प्रशासनमा हुनुहुन्छ, राज्य सञ्चालनको निकायमा हुनुहुन्छ, तपाईँको काम कार्यवाहीप्रति मेरो असहमति भयो भने तपाईँ राज्य सत्ता सञ्चालन गरेर बस्नुभएका व्यक्तिहरूप्रति मैले दिएको अभिव्यक्तिले शान्ति खलल पुग्यो भने कुन अभिव्यक्तिले खलल पुग्यो?
कसको विरुद्धमा त्यो अभिव्यक्ति दिनुभयो? र तपाईँ सरकारमा हुनुहुन्छ, राज्य सत्ता सञ्चालनमा हुनुहुन्छ भने तपाईँ पनि एउटा नागरिक हो र तपाईँले आफ्नो मेरो चाहिँ मानहानि भयो भनेर अदालतमा मुद्दा गर्न सक्नुहुन्न, गाली बेइज्जती मुद्दा दिन सक्नुहुन्न? होइन भने त विचारको स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ सङ्गठन गर्ने स्वतन्त्रता छ भने फल्ना जिन्दाबाद अथवा हाम्रो माग पुरा गर भनेर सडकमा नारा लाउँदा त शान्ति त खलबलियो त, त्यो अपराध हो। के भनेको शान्ति खलबलियो भनेको राष्ट्रको सुरक्षामा के प्रतिकूल असर पर्यो? यो अभिव्यक्ति, तपाईँको अभिव्यक्तिले राष्ट्रिय सुरक्षा सम्प्रभुतामाथि खलल पुग्यो भन्ने तपाईँको कथन छ। त्यसकारणले गर्दाखेरि साँच्ची भन्ने हो भने तपाईँ सरकारमा बसेको व्यक्तित्वहरूको वैधानिकता त छ। तपाईँले यो जुन नेपालको संविधान अन्तर्गत संविधानको धारा 61 अन्तर्गत राष्ट्रपतिबाट शपथ ग्रहण गर्ने भन्नुहुन्छ, यो संविधानले प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाइन्छ? कहाँ छ? अनि तपाईँले यो संविधान अन्तर्गत शपथ ग्रहण गर्नुभएको छ भने यो संविधानले त प्रत्येक नेपालीलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रता एउटा कुनै नागरिक, कुनै एउटा अभियन्ता, कुनै एउटा व्यक्ति, कुनै एउटा पार्टीले गर्न पाउने कि नपाउने? त्यही दुर्गा प्रसाई संरक्षक भयो भन्ने पार्टी चाहिँ तपाईँ दर्ता गर्दै हुनुहुन्छ अनि त्यसैले दिएको अभिव्यक्ति चाहिँ अराजक भयो भनेर भन्नुहुन्छ। यो पत्याउने कुरा हो। यो अहिले म हेर्दै थिएँ, यो शिक्षा मन्त्री महावीर पुनले एउटा स्ट्याटस लेख्नु भएको छ, होइन यो कर्मचारीहरूलाई लाख लाख रुपियाँ तलब दिने, कुनै के गर्ने आदि इत्यादि भनेर दुर्गा प्रसाईहरू जे कुरा भनिराखेका छन्, यिनीहरूलाई यो सम्पत्ति चाहिँ कहाँबाट आउँदो रहेछ भनेर उहाँहरूले लेखिराख्नु भएको छ। भन्नुको तात्पर्य ठिक छ, यो कर्मचारीहरूलाई 2 लाख 5 लाख दिनुपर्छ, के गर्नुपर्छ भन्यो होला, एउटा स्टन्ट होला अथवा भोलि होला भोलि नहोला, तर त्यो भनेकै कारणले शान्ति सुरक्षामा खलल पुग्या हो त, अराजकता भएको हो त। फेरि अहिले कुरा गर्ने हो भने तपाईँको आफ्नो सरकार भनेको निर्वाचन गर्ने प्रयोजनको लागि मात्रै हुँ भन्नुहुन्छ तपाईँहरू, अनि तपाईँहरू जेनजीको आन्दोलन पश्चात गठन भएको सरकार, हामी त कुनै दलसँग भन्दा पनि जेनजीको मागलाई सम्बोधन गर्ने तिनीहरूको बलमा स्थापित भयौँ भन्नुहुन्छ भने कुलमानजीहरू त पार्टी दर्ता गर्दै हुनुहुन्छ त। अनि तपाईँ निष्पक्ष सरकार हो कि एउटा पार्टीको सरकार हो यो? अब तपाईँ यो सरकारमा बसिराख्न तपाईँलाई नैतिकताले मिल्छ कि मिल्दैन? अथवा कुलमानजीले जुन पार्टी दर्ता गर्नुभयो उज्यालो नेपाल पार्टी, त्यो कुरा प्रधानमन्त्रीजीलाई थाहा छ कि छैन? र निर्वाचन गर्नका लागि संसदभन्दा बाहिरबाट आएको शक्तिले अब दल गठन गरेर चुनावमा जान चाहिँ मिल्दैन, त्यो कारवाही कसले गर्ने? फेरि एक थरी अब खेलकुद क्षेत्रसँग अब यो एनपिएल भनेर त्यो बाहिरबाट आएका एकदम प्रख्यात खेलाडीहरू फ्लड लाइट साइडमा खेलकुद भइराखेको छ भन्ने कुरा भन्छन्। अब त्यो म त्यसरी बुझ्दिनँ, जानकार छैन। तर के हो भनेदेखि यो दुर्गा प्रसाईले आयोजना गरेको आन्दोलनले त्यसलाई केही प्रतिकूल असर पुग्यो भन्नुभयो तपाईँले? यस कारणले गर्दाखेरि यी सम्पूर्ण सम्भावना छन् र तपाईँले दुर्गा प्रसाईले गरेको आन्दोलनले मात्रै शान्ति सुरक्षा खलल पुगेको छ कि जेनजीको नाममा भएको आन्दोलनमा मारिएका 76 जना मान्छेहरूमध्ये के अरे त्यो त्यतिखेरको सरकारका नेपाली काङ्ग्रेसका रमेश लेखक र नेकपा एमालेका केपी शर्मा ओलीलाई गिरफ्तार गर्ने, कार्यवाही गर्ने भनेर जे जे माग सडकमा उठिराखेको छ, गौरीबहादुर कार्कीको जे चाहिँ कमिसन बनाउनु भएको छ, उनीहरूलाई पक्रिनु भयो। अनि उनीहरूले त अस्ति 26 गते पनि देशभरि आन्दोलन गरे त।
अनि अस्ति मलाई लाग्छ कार्तिकको 25 गते नेकपा एमालेको भातृ सङ्गठन युवक सङ्गठनले मोटरसाइकल र्याली गर्छु भन्दा त थुरथुर कामेर र्याली नगर्नुहोस् भनेर भन्नुभयो त, अनि उनीहरूलाई पक्रिनुभयो। त्यसले चाहिँ शान्ति सुव्यवस्था के भएको छ?
भनेको दुर्गा प्रसाईलाई पक्रिनुको भित्री कारण के हो त? पर्सि 7 गतेबाट दुर्गा प्रसाईले निरन्तर रूपमा आन्दोलन गर्ने भनिराखेका थिए कि अब गणतन्त्र छैन कि दुर्गा प्रसाई छैन, उनको नारा नै यही थियो। दुर्गा प्रसाईलाई भित्री पक्रिनुको भित्री कारण चाहिँ के हो त? त्यो दुर्गा प्रसाईले गर्न लागेको आन्दोलनले फेरि समाजमा एक प्रकारको यो व्यवस्था नै धरापमा पर्ने भयो भन्ने डर हो कि के हो खास?
यो वास्तवमा half of the bottle is full, half of the bottle is empty. तपाईँ कसरी हेर्नुहुन्छ? दुर्गा प्रसाईजीहरूले जे कुरा भन्नुभयो, यो व्यवस्थाको अन्त्य नभएसम्म चाहिँ आन्दोलनमा कि म छैन कि यो व्यवस्था छैन भनेर जे भन्नुभयो, यसलाई दुईटा रूपबाट, सकारात्मक र नकारात्मक दुईटा रूपबाट हेर्न सकिन्छ। एउटा अभियन्ता भएको मान्छे जसले दल दर्ता पनि गरेको छ, देशमा चुनाव हुन्छ भनेर चुनावको कार्यवाही पनि चलिराखेको छ, त्यो एउटा मान्छेलाई त्यति भनेकै कुराले तपाईँले गिरफ्तार गर्नुभयो, सरकार आत्तियो भन्ने बुझे पनि भयो। अर्को कुरा, दुर्गा प्रसाईजीलाई गिरफ्तार गरेको कुराले गर्दा यो दुर्गा प्रसाईजीको अभियानमा संलग्न जो जो मान्छेहरू हुनुहुन्छ, सैद्धान्तिक रूपले जो जो उहाँलाई विश्वास गर्नुहुन्छ, उहाँहरू एक प्रकारले राजनीतिक रूपले हाम्रो विजय भयो भनेर खुसी भए पनि हुन्छ, किनभने व्यवस्था त ढल्दै रहेछ नि त। अनि दुर्गा प्रसाई त्यहाँभित्र बस्यो भने त त्यो आन्दोलनमा सहभागी हुने मान्छेहरूलाई त अरू ऊर्जा हुनु पर्यो नि। होइन, मेरो मान्छेलाई त थुनिहाल्यो, म बाहिरै, म चाहिँ अब केही पनि गर्दिनँ भने त कामै भएन नि।
आजबाट आन्दोलन गर्ने भनिरहेको छन्, अब 7 गते पर्खिँदैन, आजैका दिनबाट सरकार ढाल्ने गरी आन्दोलन गर्छौँ,
हो, त्यसैले यसै कारणले गर्दाखेरि भन्नको लागि त इन्डियाबाट 20 लाख मान्छे आउने भनेर पनि भन्नुभएको छ, होला के होला के नहोला, तर के हो भनेदेखि तपाईँको एउटा अभिव्यक्तिबाटै यो सरकार यति थरहरी भएर राति राति तपाईँलाई गिरफ्तार गर्छ भने तपाईँको आन्दोलन उत्कर्षमा पुग्यो भने त दुर्गा प्रसाईहरूले जे घोषणा गरेको छ त्यही हुन्छ नि। होइन भने तपाईँले कसैलाई चार दिवारीभित्र थुनेर राखेर विचारलाई प्रतिबन्ध लगाउन सकिँदैन। विचारको बिरुवा बलिदानको रगतबाट हुर्किन्छ भनेर बिस्मार्कले भन्थे जर्मनीका सर्जकहरूले। त्यसैले दुर्गा प्रसाईलाई तपाईँले त्यहाँभित्र लगेर थुन्नुभयो होला, उसको विचार थुनियो र अझ सशक्त भएर आउँछ नि त्यो त। होइन भनेदेखि मैले अघि उदाहरणको लागि भनिहालेँ, जेनजी आन्दोलनको नाउँमा भएको सारा उसको जिम्मेवारी रहेका राजनीतिक दलका नेताहरूलाई चाहिँ तपाईँ छुन नसक्ने। प्रधानमन्त्रीजीले सार्वजनिक रूपमा भन्नुभएको छ, ठुला राजनीतिक दलका मान्छेहरूले चुनाव दलहरूले चुनावमा भाग लिएनन् भने त चुनावको अर्थै हुँदैन भनेर उहाँहरू उनीहरूलाई गिरफ्तार गर्न सकिराख्नु भएको छैन भनेर।
चुनाव बिथोलिन्छ भनेर।
अनि त्यहाँबाट जसको विरुद्धमा जेनजीको त्यत्रो आन्दोलन भयो त्यो शक्तिलाई चाहिँ तपाईँ फेरि थाम्दै हुनुहुन्छ। अनि त्यसैको विरुद्धमा म चुनाव लड्छु, त्यसैको विरुद्धमा म आन्दोलन गर्छु भनेर भन्यो भने त त्यो त अहिले दुर्गा प्रसाईहरूले कल गरेको आन्दोलन त जेनजीको पक्षको आन्दोलन रहेछ नि त, विपक्षको त होइन रहेछ। यस कारणले गर्दाखेरि जो कसरी हेर्ने, किनभने every coin has got two sides, हरेक सिक्काको दुईटा पाटा हुन्छ, यता फर्किने कि यता फर्किने। अनि तर राजनीतिमा everything is fair in love, war and politics भन्छ, राजनीतिमा चल्छ, यो पनि एउटा अभियान हो।
अब दुर्गा प्रसाईलाई हिजो पक्राउ गरेपछि मैले अघि पनि भने उहाँको अभियानका अभियन्ताहरूले आजैबाट आन्दोलन गर्छौँ, सरकार ढाल्छौँ भनिरहेछन्। अब हजुरले विगत लामो समयदेखिको आन्दोलनहरूलाई हेर्नु भएको छ, निहाल्नु भएको छ, चाहे दुर्गा प्रसाईको होस्, चाहे अरू दलहरूको होस्, जेनजीको होस्, जुन कुनैको होस्, दुर्गा प्रसाईलाई हिजो पक्राउ गरिसकेपछि अब दुर्गा प्रसाईको अभियानले गर्ने भनेको आन्दोलन के हुने देख्नुहुन्छ? यो एकदम उत्कर्षमा पुग्छ, व्यवस्थै ढाल्ने गरी जुन उहाँको उद्घोष थियो त्यही अनुसारले जान्छ, होइन अब नेता नै जेलमा परिसकेपछि, हिरासतमा परिसकेपछि आन्दोलन छिलाउँछ, त्यो सखाप हुन्छ, के हुन्छ, के देख्नुहुन्छ?
दक्षिण अफ्रिकाका नेल्सन मण्डेला जस्ता मान्छेहरू जसलाई मृत्युदण्डको सजाय दिएको थियो र जेलमा राखिराखेको थियो, जे जे गरेको थियो। महात्मा गान्धी भारतीय स्वतन्त्रता सङ्ग्राममा कतिचोटि जेल परे होला, सुभाष चन्द्र बोसहरू जेल परे होला। त्यसैले अघि मैले निवेदन गरेँ, मैले मेरो भाषिक सम्प्रेषणको लागि मेरो कमजोरी हुन सक्छ, विचारलाई तपाईँले प्रतिबन्ध लगाउन सक्नुहुन्न। 2001मा न्युयोर्कको ट्विन टावरमा ओसामा बिन लादेनहरूले त्यो बम्बार्ड आतङ्कवादी काम कारवाही गर्दाखेरि त उनीहरूलाई त्यो आतङ्कवादी भनेर थुनिएका मान्छेहरू तिनीहरूले जेलबाट कविता लेखेका थिए।
हमला गरे
अहिले तिमीहरू साम्राज्यवादीहरूले हामीलाई जेलमा थुनेको छौँ भनेर खुसी भएको होला, तर यो जेलमा बसेर म त अरू धेरै स्वतन्त्र भएको छु, किनभने मेरो विचार अहिले संसारभरि उडिराखेको छ र सारा संसारमा मानिसहरूले हेरेका छन् कि अमेरिकीहरूको मानवाधिकार विधिको शासन भन्ने कुराको धज्जी कसरी उडेको रहेछ भनेर भने झैँ ठ्याक्कै नेतालाई थुन्ने बित्तिकै सबै कुरा छोडिहाल्ने हो भने त जनता किन चाहियो त? त्यसै कारणले आन्दोलनलाई उत्कर्षमा पुर्याउने यो एउटा बाटो पनि हो। यसलाई आन्दोलनलाई उत्कर्षमा पुर्याउने अभिव्यक्ति त्यो क्रियाको रूपमा पनि लिनुपर्छ। होइन अब दुर्गाजीलाई थुनिहाल्यो अब हामी चुपचाप लागेर बस्ने, त्यो पनि कहीँ आन्दोलन हुन्छ र?
भनेपछि यो एउटा विचार हो, यो विचारले उत्कर्षमा लिन्छ र व्यवस्था ढाल्नेसम्म पनि पुग्न सक्छ भन्ने तपाईँको विश्लेषण।
हो, तपाईँले निवेदन गर्नुभए अनुसार यो व्यवस्थाको विरुद्धमा जान्छु कि म दुर्गा प्रसाई छैन कि यो राज्य व्यवस्था छैन भनेपछि यो व्यवस्था भनेको के हो?
के गणतन्त्र
यो व्यवस्था भनेको विचार हो। विचार भनेको के? सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र। अनि यो आन्दोलन अभियान अथवा अभियन्ता आदि इत्यादि र हाम्रो देशमै पनि भन्नुहोस् 94% ओमकार परिवार बस्छन् र धर्म संस्कृति सभ्यता बचाउ अभियान भनेपछि त यो संविधानको खिलाफ त हुँदै हो नि। फेरि अर्को कुरा म तपाईँलाई निवेदन गरौँ अथवा निवेदन गर्न सक्दछु, यो संविधानको धारा 269, 270 योभन्दा अघि पछि पनि मैले तपाईँहरूसँग कुरा गरेको छु। प्रत्येक नागरिकलाई आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता हुनेछ र त्यस्तो समान विचारधारा राख्ने मान्छेहरूले राजनीतिक दल सङ्गठन खोल्न पाउनेछन्, चलाउन पाउनेछन्, जनतासँग आफ्नो अभिमत लिन पाउनेछन्। त्यस्तो काम कार्यवाहीलाई रोकिने गरी गरेको कुनै काम कार्यवाही यो संविधानको विरुद्ध हुन्छ र खारेज हुन्छ भनेको छ। भनेपछि तपाईँ गणतन्त्रवादी भएर होइन म त यो गणतन्त्रकै संविधान आदि इत्यादि यसलाई मान्छु भन्ने नेपाली जनतालाई स्वतन्त्रता छ भने मैले म राज संस्था मान्छु, म हिन्दू राष्ट्र मान्छु, म मेरो देशको धर्म संस्कृति मान्छु भने मलाई प्रतिबन्ध लगाउन त संविधानको धारा 270 ले दिँदैन। तपाईँले के भनेर थुन्नु भएको भने? फेरि अस्ति तपाईँले यो गृहमन्त्री अथवा प्रधानमन्त्रीलाई आदि इत्यादि के भन्यो अथवा अघि हामीले कुरा गरेका थियौँ, मलाई लाग्छ 27-28 गते होला हिजो अस्ति भर्खर दुर्गा प्रसाईजीलाई वार्ता गर्नका लागि गृह मन्त्रालयमा तपाईँ राज्यले बोलाउनु भयो।
बोलाइयो।
बोलाउँदा उहाँहरूको तर्फबाट जाने प्रतिनिधिहरूले राज संस्थाको एजेन्डा पनि राख्नुभयो, हिन्दू राष्ट्र पनि राख्नुभयो, अनि अखण्ड नेपाल जे जे होस् यो संविधानको प्रतिकूल विचार राख्नुभयो। त्यतिखेर त पक्रिनु भयो नि त, भन्न पाइँदो रहेछ नि। यसै कारणले गर्दा हिजो निर्मल निवासले राजा ज्ञानेन्द्रको 79औं जन्मोत्सवमा त्यहाँको सचिवालयबाट श्री 5 ज्ञानेन्द्रको निवास यो 79औं जन्मोत्सवमा आउनु साउनु जे भनेको हुँदा भनेपछि त्यो निर्मल निवासको संवाद सचिवलाई पक्रेर थुन्यो, तैँले श्री 5 ज्ञानेन्द्र किन लेखिस् भनेर। किन यो श्री गणतन्त्रमा श्री 5 भन्ने राजा त संविधानले चिन्दैन नि त, किन लेखिस् भनेर पक्रियो होइन। अनि अस्ति त्यही श्री 5 लेखिस् भनेर पक्रिने यो राज्यले अहिले त्यही दुर्गा प्रसाईको मान्छेहरूले त राज संस्था चाहियो, हिन्दू राष्ट्र चाहियो, महाराजधिराज श्री 5 चाहियो भनेकाले त बोलाएर वार्ता गरे त। संविधानले नचिनेको कुरा तैँले चाहिँ वार्ता गर्न पाउँछस् त? होइन, संविधानले चिनेको रहेछ भने त संवैधानिक राजतन्त्रको वार्ता त तिमीले बोलेर गरेका थियौ नि, अनि हिजो मध्यरातमा गएर पक्रिनुपर्ने के काम थियो?
सर, अब हामी ठ्याक्कै करिब करिब अन्तिममा छौँ, हजुरको समय हामीले बुझेका छौँ। अन्तिममा हजुर एउटा वरिष्ठ अधिवक्ता हुनुहुन्छ, दुर्गा प्रसाई हिजो पक्राउ परेका छन्। अब यो प्रक्रिया कसरी अगाडि बढ्छ? दुर्गा प्रसाईको यो प्रक्रिया अब अदालतमा लाने होला आज, त्यसपछिको प्रक्रियाहरू के हुन्छ? दुर्गा प्रसाई कहिलेसम्म छुट्ने सम्भावनाहरू के देख्नुहुन्छ यहाँले?
मलाई त लाग्छ पक्रिनु नै असंवैधानिक छ, सम्भवै छैन। यो सरकार आफै संवैधानिक छैन। यो अघि हामीले कुरा गरिसक्यौँ। अब तपाईँको जिज्ञासा जहाँसम्म छ होला, अब दुर्गाजीको उहाँहरूको आफ्नो कानुन व्यवसायीहरू जे जे होलान्, आज गिरफ्तार भएको मितिले 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष लिएर जानुपर्छ। मुद्दा हेर्ने अधिकारी समक्ष लिएर जानुहुन्न भने तपाईँले छोड्नुपर्छ। हिजो त्यही मान्छेलाई संरक्षक राखेर राजनीतिक दल दर्ता गर्दै हुनुहुन्छ, आज त्यही मान्छेलाई पक्रिँदै हुनुहुन्छ, तपाईँको आफ्नो संवैधानिकता छैन। अब उहाँको जो कानुन व्यवसायीहरू हुनुहोला, अहिले दुर्गाजीलाई अदालतमा म्याद थप गर्न लिएर जाँदाखेरि त अदालतले पनि फेरि ध्यानपूर्वक सुन्नका लागि म निवेदन गरेँ, कसैलाई मुद्दा चलाउन गिरफ्तार गर्नुपर्नलाई आधार र कारणसहित नेपाल सरकारले अदालत समक्ष, अब सरकारी वकिलको कार्यालय भन्नुहोस् र जे जे भन्नुहोस्, उनीहरूले त्यो आधार र कारणसहित थुनामा राख्ने अनुमति पाऊँ भनेर लेख्नुपर्छ। र उनीहरूले त्यो आधार र कारण के लेख्छन् त्यो हेर्नु पर्यो। र त्यो हेरेपछि ल आधार र कारण लेख्यौ, लेखेपछि त्यो आधार र कारण जे जे रहेछ, 61 केजी सुनमा कृष्णबहादुर महरालाई त यहाँ पुलिसकैमा डेटमा राखेर छोड्यो होइन त, ठिकै छ, त्यस्तो केही आधार र कारण रहेछ भने पनि दैनिक हाजिर जवानीमा छोड्नुपर्छ श्रीमान, किन जेलमै थुन्नु पर्यो, किन हिरासतमै राख्नु पर्यो त? अहिले कानुन व्यवसायीहरूले त्यो बेन्चमा त आफ्नो राख्ने कुरा राखिहाल्छन् नि। यस कारणले गर्दाखेरि अदालतले पनि थुन्नुपर्ने आधार र कारण गम्भीर अपराध रहेछ, फौजदारी कसुर रहेछ, त्यो अहिले तारिकमा राख्यो भने भागी जाने रहेछ, होइन तारिकमा छोड्यो भने अर्को कुनै थप अपराध गर्ने रहेछ, हत्या गर्ने रहेछ, लुट गर्ने रहेछ भने पो थुन्ने, होइन भने त imprison is the second capital sentence भन्छन्। थुनामा राख्ने भनेको मृत्युदण्ड दिनुभन्दाको दोस्रो सजाय हो। सम्पूर्ण व्यक्तिका नागरिक अधिकारहरू समाप्त हुन्छन्, उसको जीवन निर्वाहका हक अधिकारहरू समाप्त हुन्छन्, उसका सम्पूर्ण संविधानले दिएका अधिकारहरू निलम्बन हुन्छन्, उसले केही गर्न पाउँदैन। भनेपछि त्यत्रो अपराध के भयो होला र अहिले थुन्नुपर्छ? फेरि चुनावको व्यवहार अवस्था छ तपाईँले भनेअनुसार, र चुनावमा राजनीतिक दल दर्ता गर्नलाई आह्वान गर्नुभयो, उसले राजनीतिक दल दर्ता गरेको छ, अनि त्यस्ता मान्छेलाई थुनेर तिमी चुनाव गर्छौ त? अदालतले त्यो कुराको बारेमा विचार गर्नुपर्छ। अब प्रसाईजीका जो जो वकिलहरू होलान् उहाँहरूले हेर्नु होला,
भनेपछि यहाँले दिएको तर्क अनुसार त्यत्रो ठुलो अपराधिक त्यस्तो केही छैन, अदालतले आजै तारिकमा छोड्न सक्छ,
सक्छ होइन, किन थुन्ने पहिले भन्नु न, पर्छ।
छोड्नु पर्छ भन्ने नै हो त।
मैले दिएको तर्क अनुसार होइन, मेरो खुसीले तर्क दिन पाइन्छ र? कानुनको व्यवस्था के हो? कानुनको व्यवस्था
कानुनका त 12 सिंह हुन्छ अरे कि, जता घुमायो त्यतै।
हो। त्यसो त कहिलेकाहीँ मुखमा जिब्रो पनि छ, दाँत पनि छ, खाना खायो त्यो जिब्रोले दाँतले जिब्रो टोक्छ के, त्यो जिब्रो झार्ने कि तान्ने कि दाँत झार्नेवाला कुरा हुन्छ। तपाईँले परिस्थितिलाई कसरी प्रस्तुत गर्न सक्नुहुन्छ, त्यो प्रस्तुत गर्न सक्ने चाहिँ तपाईँको क्षमता हो।
त्यो क्षमताको कारणले पनि असर गर्छ होइन त?
एकैछिन 2 र 2 जोड्यो भने मैले सोधेँ तपाईँलाई भने कति हुन्छ भन्यो भने 4 भन्नुहुन्छ तपाईँले, म भन्छु 3 हुन्छ। कसरी हुन्छ 3 यार, वरिष्ठ विद्वान भन्नुहुन्छ तपाईँले। 2 एउटा भयो, र एउटा भयो, अर्को 2 एउटा भयो, जम्मा 3वटा त पनि।
त्यसरी जोड्दा तिनवटा भयो।
त्यसैले कसरी राख्नुहुन्छ तपाईँ? यस कारणले गर्दा त्यो चाहिँ तपाईँको the art of इलोक्वेन्समा भर पर्छ। तर के भने थुनामा राख्नुपर्ने अवस्थाको विद्यमानता मुलुकको राजनीतिक परिस्थितिले पनि दिँदैन।
भनेको दुर्गा प्रसाईलाई आजै छोड्नुपर्छ निष्कर्ष।
थुन्ने कुनै आधार देख्दिनँ म। अब छोड्नुहुन्छ छोड्नुहुन्न थाहा छैन, तर थुन्न चाहिँ मिल्ने अवस्था छैन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।